No vote to Rabi Lamichhane, no vote to Balen, no vote to Rasapa. त्यसैले हामी समलिङ्गी विवाहको विरुद्धमा उभिएका छौँ। हामी त्यसको मुद्दा सर्वोच्चमा पनि गरिराखेका छौँ। हामी समलिङ्गी विवाहका अगेन्स्टमा छौँ। एमसिसी वादीहरूलाई नो भन्नुहोस्, एमसिसी वादीहरूलाई मत नदिनुहोस्। हामी एमसिसीको विरुद्धमा सडकमा सङ्घर्ष गरेका व्यक्तिहरू हौँ। हामीले एमसिसीको विरुद्धमा सङ्घर्ष गर्दाखेरि कतिपय हाम्रा साथीहरूले लाठी खाए, एकजना साथीमाथि त गोली पनि लाग्यो। राजाले त्यति बर्बर रूपमा दमन गर्दाखेरि पनि हामी एमसिसीको विरुद्धमा उफ्र्यौँ। गगन थापा सदनमा बसेर एमसिसी पास गराउन कुरिनुभयो, त्यसैले म गगन थापाको विरुद्धमा उम्मेदवारी दिएको छु। यो एमसिसी वादीको विरुद्धको उम्मेदवार हो। म काठमाडौँ 4बाट मैले उम्मेदवारी दिएको छु। थाहा छ गगन थापाजीसँग भिड्न सजिलो छैन। निर्वाचन भनेको मतदाताले निर्णय गर्ने कुरा हो। आज मुलुक सङ्कटमा छ, मुलुकको अस्तित्व नै समाप्त होला कि भन्ने डर छ। महाराजधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवले पनि बोलिसक्नु भएको छ कि मलाई पनि मुलुकको चिन्ता छ, कतै मुलुकको अस्तित्व नै नरहने हो कि भन्ने। उहाँसम्मले त्यो कुरा बोल्नु भनेको आज मुलुक सङ्कटमा छ भन्ने कुराको प्रश्न हुन्छ। त्यसैले गगनजी कतिचोटि संसदमा पुग्नुभयो मलाई थाहा छैन, 3चोटि 4चोटि। उहाँले के गर्नुभयो? उहाँले भ्रष्टाचारको अन्त्य गर्नुभयो कि? भ्रष्टाचारको विरुद्धमा सडकमा हामी लडेका थियौँ, तर उहाँको विरुद्धमा थुप्रै आरोपहरू छन्। उहाँले संसदमा यति लामो समय बसेर पनि भ्रष्टाचारको अन्त्य गर्न सक्नु भएन, तर एमसिसी बोक्नुभयो। आज नेपाली काङ्ग्रेसै हो, एमाले नै हो, माओवादी नै हो जसले मुलुकलाई यो बर्बादीमा पुर्यायो। गगन थापाजी सधैँ सत्तामा हुनुहुन्छ। यो मुलुक बर्बादीमा पुग्नमा गगन थापाजीको पनि उत्तिकै भूमिका छ। त्यसैले काङ्ग्रेसमा म आएँ, म चाहिँ काङ्ग्रेसको नेता भएँ भन्ने आधारमा काङ्ग्रेसले यो मुलुकलाई बर्बाद बनाएको कुरोमा गगन थापाजीले उन्मुक्ति पाउनुहुन्न। तर काङ्ग्रेस, एमाले र माओवादीभित्र भएका असङ्ख्य देशभक्त राष्ट्रवादी व्यक्तिहरू छन्, उहाँहरूलाई म सलाम गर्दछु। तर उहाँहरूलाई निवेदन गर्छु, अब तपाईँहरूले हामीलाई साथ दिनुहोस्, अब तपाईँहरू त्यहाँबाट निस्किनुहोस्, निस्किन सक्नुहुन्न भने भोट चाहिँ हामीलाई दिनुहोस्। त्यसैले मेरो गगन थापा विरुद्धको यो उम्मेदवारी, सायद गगनजी 4 नम्बर उठ्नु भएको छ छैन मलाई थाहा छैन, तर उहाँ सधैँ त्यहीँबाट जितिरहनु भएको छ, उठिरहनु भएको छ। यदि उहाँ उठ्नुहुन्छ भने पनि मलाई केही भन्नु छैन, उठ्नु भएन भने पनि केही भन्नु छैन। उठ्नुभयो भने पनि मेरो यो उम्मेदवारी एमसिसी वादीको विरुद्धमा हो, भ्रष्टाचारीहरूको विरुद्धमा हो, इन्डियासँग साँठगाँठ गर्नेहरूको विरुद्धमा हो, पश्चिमाहरूसँग साँठगाँठ गर्नेको विरुद्धमा हो, मुलुकको सार्वभौम सत्ता, मुलुकको अस्मिता र राजनीतिक स्वाधीनताको लागि। त्यसैले म यो कुरा प्रश्न छु र मतदाताले अब व्यक्तिलाई हेरेर होइन, हिजो कसले जित्यो भनेर होइन, कसको एजेन्डा ठिक छ भनेर मत दिनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। हिजोका ठुला दलहरूसँगै साँठगाँठ गरेर सत्तामा गठजोड गरेर सत्तामा सत्ता मिलाउने, घाँटी मिलाउने रवि लामिछानेबाट या बालेनले जसले नगरपिता भएर आफ्नो सर्वोच्च अदालत र सिंहदरबार जल्दाखेरि दमकल पठाउन नसक्ने बालेनले यो मुलुकको हित गर्लान् भनेर चिताउन सकिँदैन। त्यसैले म उहाँहरूको बारेमा मैले धेरै भन्दिनँ, तर त्यो शक्ति एमसिसी बोक्ने शक्ति हो, त्यो शक्ति समलिङ्गी विवाह बोक्ने शक्ति हो, त्यो शक्ति विभिन्न विवादै विवादमा भरिएको शक्ति हो। त्यसैले त्यहाँभित्रका राष्ट्रसभाभित्रका, काङ्ग्रेसभित्रका, एमालेभित्रका, माओवादीभित्रका असङ्ख्य राष्ट्रवादी शक्तिहरूलाई अब तपाईँहरू पनि राप्रपामा आउनुहोस्, यो मुलुक बचाउनु पर्ने आवश्यकतामा मुलुक पुगेको छ, तपाईँ हामी सहकार्य गरौँ भनेर म अनुरोध गर्न चाहन्छु। त्यसैले यो व्यक्तिहरूको हातमा पर्दाखेरि आम सर्वसाधारण नागरिकहरू, मकै पोल्ने व्यक्तिहरू, सडकमा काम गर्ने व्यक्तिहरू, सानातिना दुई पैसा बचत गर्ने व्यक्तिहरू ठगिन्छन्। ती व्यक्तिहरूको पैसाको अपचलन हुन्छ र तिनीहरूको जीवनमा सङ्कट सिर्जना हुन्छ। त्यस्तो सङ्कट सिर्जना गर्ने व्यक्तिलाई कदापि मत नदिनुहोस्। तपाईँ इमोसनमा नआउनुहोस्। घाँटीमा झन्डा बोकेर झन्डाको अपमान गर्नेहरूलाई पनि मत नदिनुहोस्। सिंहदरबार जलाउँदाखेरि रमाउने, त्यसलाई उत्सव मनाउने र तिनै व्यक्तिहरू जहाँ आज प्रवेश गरेका छन् त्यो पार्टीमा प्रवेश गरेका ती व्यक्तिहरू र त्यो पार्टीलाई पनि मत नदिनुहोस्। अबको लडाइँ भनेको दुई धारको लडाइँ हो, किनकि यी सम्पूर्ण गणतन्त्रवादी हुन्। यी गणतन्त्रवादीहरूबाट मुलुक बस्दैन। यी सबै एमसिसीवादी हुन्, यिनीहरूबाट मुलुक बस्दैन। यी सबै भ्रष्ट हुन्, यिनीहरूबाट मुलुक बस्दैन। यी सबै समलिङ्गी विवाहका पक्षधर हुन्, यिनीहरूबाट मुलुक बस्दैन। त्यो एकदमै गलत छ। त्यो विषयमा सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। भोलि यसको बहस छ, त्यो बहसमा म पनि संलग्न छु र म रवि लामिछानेको विरुद्धमा बहस गर्छु। राजा पश्चगामी भन्ने जुन भाष्य बनाएको छ त्यो एकदमै गलत भाष्य, किनकि यो मुलुकको अस्तित्व भनेको चाहिँ मुलुक निर्माताहरू र नागरिकहरूको बिचको सहकार्य, सद्भाव, एकताले मात्रै बाँच्दछ। हामी जियो पोलिटिक्समा जुन अवस्थामा हामी छौँ, नेपाल जुन अवस्थामा छ, यो अवस्थामा अहिलेको गणतन्त्रले कहाँ पुर्यायो? सिंहदरबार जलाउनेमा पुर्यायो, सर्वोच्च जलाउनेमा पुर्यायो, युवाहरूलाई विदेशमा पुर्यायो।
कसैलाई पनि आफ्नो मुलुकप्रति म मुलुकमा बसेर केही गर्न सक्छु भन्ने भावना छैन। आज आर्थिक रूपमा मुलुक क्राइसिसमा गइसकेको छ। भ्रष्टाचार, बेथिति, लुटतन्त्र, सेटिङ, घुसखोरी यी सबैको केन्द्रबिन्दु राज्यलाई बनाए, राज्यलाई अपराधको संरक्षणकर्ता बनाए, शक्तिलाई राजनीतिकरणलाई अपराधीकरण गरे, अपराधलाई राजनीतिकरण गरे। त्यसैले त्यो नेपाली काङ्ग्रेस होस्, त्यो एमाले होस्, त्यो माओवादी आजको नेपाली कम्युनिस्ट पार्टी होस्, यी सबैले 35 वर्षसम्म शासन गरेर मुलुकलाई बर्बादीको सङ्घारमा पुर्याए। त्यसैले ती दलहरूबाट यो मुलुकलाई निकास चाहिएको छ, त्यसमा हामी प्रष्ट छौँ। आदरणीय डाक्टर सुन्दर सिंह बोहराज्यू लगायत डायसमा उपस्थित सम्पूर्ण साथीहरू, म सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबभन्दा पहिला त म नेपाल आवाज पार्टीले राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीमा एकीकरण भएकोमा नेपाल आवाज पार्टीका सम्पूर्ण साथीहरू, सो पार्टीका पूर्व सभापति डाक्टर सुन्दर सिंह बोहरा लगायतलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै नेपाल नागरिक पार्टी पनि नेपाल आवाज पार्टी सरह नै साथसाथै सँगै राष्ट्रिय प्रजातन्त्र पार्टीमा एकीकृत भएको हामीले अगाडि नै जानकारी दिइसकेका थियौँ र आज हामी त्यो घोषणा पनि गर्दछौँ। र आजदेखि हामी सबै नै अब हामी नेपाल नागरिक पार्टी होइनौँ, हामी नेपाल आवाज पार्टी होइनौँ, अबदेखि हामी राष्ट्रिय प्रजातन्त्र पार्टी हौँ। त्यसैले म नेपाल नागरिक पार्टीका सम्पूर्ण साथीहरूलाई पनि यो लामो राजनैतिक यात्रामा मुलुक बचाउने जिम्मेवारीका साथ मुलुकलाई आफ्नो अस्तित्व, सार्वभौम सत्ता र यसको गरिमा बचाउनका लागि यो यात्रामा लाग्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। म आज डाक्टर सुन्दर सिंह बोहराले जे कुरा राख्नुभयो त्यसलाई दोहोऱ्याउन चाहन्न। म अब यो मुलुक निर्वाचनमा प्रवेश गरिसकेको हुँदाखेरि अब यो मुलुक दुईटा कित्तामा बाँडिनु पर्दछ भन्ने आम नेपाली नागरिकहरूलाई अनुरोध गर्न चाहन्छु। यो मुलुकलाई दुईटा कित्तामा राखेर आफ्नो मतदान, अमूल्य मतदान गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। एउटा कित्तामा हिजोका ठुला बनाउँदा दलहरू जसले यो मुलुकलाई बर्बाद गरे, भ्रष्टाचार, बेथिति, लुटतन्त्र, सेटिङ, घुसखोरी यी सबैको केन्द्रबिन्दु राज्यलाई बनाए, राज्यलाई अपराधको संरक्षणकर्ता बनाए, शक्तिलाई राजनीतिकरणलाई अपराधीकरण गरे, अपराधलाई राजनीतिकरण गरे। त्यसैले त्यो नेपाली काङ्ग्रेस होस्, त्यो एमाले होस्, त्यो माओवादी आजको नेपाली कम्युनिस्ट पार्टी होस्, यी सबैले 35 वर्षसम्म शासन गरेर मुलुकलाई बर्बादीको सङ्घारमा पुर्याए। त्यसैले ती दलहरूबाट यो मुलुकलाई निकास चाहिएको छ, त्यसमा हामी प्रष्ट छौँ। तर ती दलहरूको विकल्पको रूपमा हामी विकल्प दिन्छौँ भनेर आएका केही साथीहरू छन्। म व्यक्तिगत रूपमा उहाँहरूलाई आदर सम्मानै गर्छु, मेरो व्यक्तिगत रूपमा उहाँहरूसँग भन्नु केही पनि छैन, तर राजनैतिक रूपमा म उहाँहरूसँग विमति राख्छु। किनभने रवि लामिछानेजी, बालेनजी, कुलमानजी जस्ता व्यक्तिहरू जो राजनीतिमा आउनु भएको छ, उहाँहरू ज्यादै विवादास्पद पात्र हुनुहुन्छ र उहाँहरूले बोकेका एजेन्डा यो मुलुकको अहितमा छन्, मुलुकको हित विपरीतका एजेन्डाहरू बोक्नु भएको छ। त्यसैले उहाँहरू विकल्प हुन सक्नुहुन्न, उहाँहरूले यो मुलुकलाई गन्तव्यमा पुर्याउन सक्नुहुन्न। त्यस कारणले गर्दाखेरि हिजोका ठुला दलहरूसँगै साँठगाँठ गरेर सत्तामा गठजोड गरेर सत्तामा सत्ता मिलाउने, घाँटी मिलाउने रवि लामिछानेबाट या बालेनले जसले नगर पिता भएर आफ्नो सर्वोच्च अदालत र सिंहदरबार जल्दाखेरि दमकल पठाउन नसक्ने बालेनले यो मुलुकको हित गर्लान् भनेर चिताउन सकिँदैन। त्यसैले म उहाँहरूको बारेमा मैले धेरै भन्दिनँ, तर त्यो शक्ति एमसिसी बोक्ने शक्ति हो, त्यो शक्ति समलिङ्गी विवाह बोक्ने शक्ति हो, त्यो शक्ति विभिन्न विवादै विवादमा भरिएको शक्ति हो। त्यसैले त्यहाँभित्रका राष्ट्रसभाभित्रका, काङ्ग्रेसभित्रका, एमालेभित्रका, माओवादीभित्रका असङ्ख्य राष्ट्रवादी शक्तिहरूलाई अब तपाईँहरू पनि राप्रपामा आउनुहोस्, यो मुलुक बचाउनु पर्ने आवश्यकतामा मुलुक पुगेको छ, तपाईँ हामी सहकार्य गरौँ भनेर म अनुरोध गर्न चाहन्छु। त्यसैले हिजोका ठुला दल र अहिलेको रास्वपा अब मुलुकको मार्गचित्र कोर्नका लागि, मुलुकलाई निकास दिनको लागि विकल्प हुन सक्दैन। अब विकल्पको राजनीतिले नेपाली नागरिकहरूलाई भ्रम छर्न पाइँदैन। त्यसैले हामी भन्छौँ अबको राजनीति विकल्पको राजनीति होइन, अबको राजनीति देशभक्ति र राष्ट्रियताको राजनीति हो, अबको राजनीति नागरिक तन्त्रको राजनीति हो, अबको राजनीति रणनीतिक विदेश नीति र सक्षम विदेश नीतिको राजनीति हो, अबको राजनीति साँचो अर्थमा सहभागितामूलक लोकतन्त्रको राजनीति हो। यी सम्पूर्ण कुराहरू राष्ट्रिय प्रजातन्त्र पार्टीमा भएका कारणले हामी राष्ट्रिय प्रजातन्त्र पार्टीमा एकीकृत भएका छौँ र यसमा हामी गर्व गर्दछौँ। त्यसैले म आम नेपाली नागरिकहरूलाई, मतदाताहरूलाई के अनुरोध गर्न चाहन्छु भने, अब तपाईँहरूको मत, तपाईँहरूले मत दिने यी हातहरू, तपाईँका हातहरूले यो मुलुक बचाउने पवित्र सङ्गठन, पवित्र संस्था र निष्पक्ष र निष्कलङ्कित व्यक्तिहरूलाई मात्रै तपाईँले मत दिनुहोस्। जो व्यक्तिहरूको हातमा पर्दाखेरि आम सर्वसाधारण नागरिकहरू, मकै पोल्ने व्यक्तिहरू, सडकमा काम गर्ने व्यक्तिहरू, सानातिना दुई पैसा बचत गर्ने व्यक्तिहरू ठगिन्छन्, ती व्यक्तिहरूको पैसाको अपचलन हुन्छ र तिनीहरूको जीवनमा सङ्कट सिर्जना हुन्छ। त्यस्तो सङ्कट सिर्जना गर्ने व्यक्तिलाई कदापि मत नदिनुहोस्। तपाईँ इमोसनमा नआउनुहोस्। घाँटीमा झन्डा बोकेर झन्डाको अपमान गर्नेहरूलाई पनि मत नदिनुहोस्। सिंहदरबार जलाउँदाखेरि रमाउने, त्यसलाई उत्सव मनाउने र तिनै व्यक्तिहरू जहाँ आज प्रवेश गरेका छन् त्यो पार्टीमा प्रवेश गरेका ती व्यक्तिहरू र त्यो पार्टीलाई पनि मत नदिनुहोस्। अबको लडाइँ भनेको दुई धारको लडाइँ हो, किनकि यी सम्पूर्ण गणतन्त्रवादी हुन्। यी गणतन्त्रवादीहरूबाट मुलुक बस्दैन। यी सबै एमसिसीवादी हुन्, यिनीहरूबाट मुलुक बस्दैन। यी सबै भ्रष्ट हुन्, यिनीहरूबाट मुलुक बस्दैन। यी सबै समलिङ्गी विवाहका पक्षधर हुन्, यिनीहरूबाट मुलुक बस्दैन। त्यसैले अब कित्ता क्लियर भएको छ। त्यो कित्ता भनेको एकातिर राष्ट्रवादी कित्ता छ, अर्कोतिर राष्ट्रघाती कित्ता छ। राष्ट्रवादी कित्तामा राप्रपा अडिएको छ, डाक्टर सुन्दर सिंह बोहरा जस्ता मान्छे अडिएका छन्, सुरेन्द्र भण्डारी जस्ता, पूजन गुरुङ जस्ता, हामी जस्ता मान्छेहरू त्यहाँ प्रवेश गरेका छौँ। त्यसैले अबको राष्ट्रवादी धार भनेको राप्रपा हो र यही राप्रपालाई, राष्ट्रवादी धारलाई अब जिताइयो भने मात्रै यो मुलुकको भविष्य सुनिश्चित छ। राष्ट्रवादी धारलाई हामीले मत दिएनौँ भने, इन्डियामा नेपाल मिलाउनु पर्छ भन्नेहरूलाई मत दिउँ भने, नेपालको फरेन पोलिसी इन्डियामा दिनुपर्छ भन्नेलाई मत दिउँ भने, लिपुलेख लिम्पियाधुरा र कालापानी इन्डियालाई छोड्दै हुन्छ भन्नेलाई मत दिउँ भने हामी हाम्रो मुलुकलाई सङ्कटमा धकेल्छौँ। त्यसैले आज प्रत्येक नेपाली नागरिकको हातमा, काँधमा एउटा जिम्मेवारी आएको छ। त्यो जिम्मेवारी भनेको मुलुक बचाउने। मुलुक नबचे कुनै पनि परिवर्तन हुँदैन। सिंहदरबार जलाउनु परिवर्तन होइन, सर्वोच्च जलाउनु परिवर्तन होइन। त्यसैले साँचो अर्थमा परिवर्तन भनेको नागरिकको जीवनमा गुणात्मक परिवर्तन ल्याउनु। त्यो परिवर्तनका लागि मुलुक नै बाँच्नु पर्दछ। मुलुक बाँच्यो भने परिवर्तन हुन्छ, मुलुक बाँचेन भने परिवर्तन हुँदैन। त्यसरी यो लडाइँ, यो निर्वाचन भनेको मुलुक बचाउने लडाइँ हो। जसले मुलुक बिगारेका छन् तिनीहरूलाई मत दिन हुँदैन भनेर प्रष्ट रूपमा भन्न सक्नुपर्दछ, बोल्न सक्नुपर्दछ र आफ्नो मत पनि, यो अमूल्य मत पनि मुलुकको हितमा काम गर्ने, मुलुकलाई माया गर्ने देशभक्त राष्ट्रवादीहरूको कित्तामा जानुपर्दछ। त्यसैले अब दुईटा कित्ता मात्रै छन् यो मुलुकमा, एउटा राष्ट्रवादी कित्ता छ, अर्को राष्ट्रघाती कित्ता छ। राष्ट्रघाती कित्तालाई इन्कार गरौँ, नो भनौँ, राष्ट्रघाती कित्तालाई पराजित गरौँ, हाम्रो मत हामी राष्ट्रवादी कित्तालाई दिँदैनौँ भन्ने साहस गरौँ। त्यसले मात्रै यो मुलुक बच्दछ। त्यसले प्रत्येक राष्ट्रवादीहरूले के भन्नुपर्दछ भने, जसले एमसिसी बोक्दछ, आज डाक्टर सुन्दर सिंह बोहरा एमसिसी बोक्नेको विरुद्धमा जिहाद छेडेर निर्वाचनमा उत्रिनु भएको छ। त्यसैले म आम नागरिकहरूलाई भन्छु, उहाँको 3 नम्बर क्षेत्रका नागरिकहरूलाई भन्छु, अबको तपाईँको पवित्र मत डाक्टर सुन्दर सिंह बोहरालाई जानुपर्छ। मुलुकभरि अबको मत एमसिसी बोक्नेहरूलाई जान हुँदैन। त्यसैले एमसिसी वादीहरूलाई नो भन्नुहोस्, एमसिसी वादीहरूलाई मत नदिनुहोस्। हामी एमसिसीको विरुद्धमा सडकमा सङ्घर्ष गरेका व्यक्तिहरू हौँ। हामीले एमसिसीको विरुद्धमा सङ्घर्ष गर्दाखेरि कतिपय हाम्रा साथीहरूले लाठी खाए, एकजना साथीमाथि त गोली पनि लाग्यो। राजाले त्यति बर्बर रूपमा दमन गर्दाखेरि पनि हामी एमसिसीको विरुद्धमा उफ्र्यौँ। गगन थापा सदनमा बसेर एमसिसी पास गराउन कुरिनुभयो। त्यसैले म गगन थापाको विरुद्धमा उम्मेदवारी दिएको छु। यो एमसिसी वादीको विरुद्धको उम्मेदवार हो। म काठमाडौँ 4बाट मैले उम्मेदवारी दिएको छु र म आम काठमाडौँ 4का मतदातालाई भन्न चाहन्छु, अब तपाईँले मुलुक बचाउन गगन थापा होइन, अब सुरेन्द्र भण्डारीलाई मत दिनुहोस्। हाम्रो मुलुकको अस्तित्व, नेपालीको अस्तित्व, नेपालीको गरिमा भनेको हाम्रो सभ्यतामा छ। हामी भित्र भएका, यो मुलुकमा भएका विभिन्न जात जाति, भाषा भाषी, धर्म संस्कृति कसैले पनि समलिङ्गी विवाहलाई मान्यता दिँदैन। तर रवि लामिछाने गृहमन्त्री हुँदा उहाँले निर्देशन दिनुभयो प्रत्येक सिडिओ कार्यालयलाई समलिङ्गी विवाहलाई दर्ता गर भनेर। समलिङ्गी विवाह दर्ता गर्नु भनेको यो मुलुकको सभ्यतामाथि आक्रमण गर्नु, कुठाराघात गर्नु, यो मुलुकलाई तहस नहस बनाउने काम गर्नु। त्यसैले म भन्छु, No vote to Rabi Lamichhane, no vote to Balen, no vote to Rasapa. त्यसैले हामी समलिङ्गी विवाहको विरुद्धमा उभिएका छौँ। हामी त्यसको मुद्दा सर्वोच्चमा पनि गरिराखेका छौँ। हामी समलिङ्गी विवाहका अगेन्स्टमा छौँ। त्यसैले vote to Raprapa, vote to Sundar Singh Bohara, vote to राप्रपाको team. त्यति मात्रै होइन, जुन बेला लिपुलेख, लिम्पियाधुरा र कालापानीको इस्यु थियो त्यो बेला हामी नै सडकमा आएर सङ्घर्ष गर्ने। केपी ओलीले त धेरै पछाडि मात्रै गरेका हुन्। केपी ओलीलाई चुचे नक्सा निकाल्न बाध्य बनाउने हामी त्यो बेला कोभिड थियो मुलुकमा, कोभिडको बेला हामी 600 जनाले गिरफ्तारी दिएका छौँ कोभिडको बेलामा पनि। त्यसरी हामीले लडेका हौँ। त्यो बेला कहाँ थिए रवि लामिछाने? लिपुलेखको बारे कहाँ बोले बालेनले? लिपुलेखको बारे कहाँ बोले कुनमानले? उनीहरू दुलाभित्र बसेका थिए। न यो मुलुकको बारेमा उनीहरूले कहिले बोलेका छन्, न सार्वजनिक इस्यु उठाएका छन्। उनीहरूले सहकारीको पैसा अपचलन गरेका छन्। हिजो मात्रै बालेनले बर बुझारत पनि नगरिकन राजीनामा दिएका छन्। यति अनुत्तरदायी, यति शासनप्रति कुनै पनि रुल अफ लप्रति निष्ठा नभएको व्यक्ति त मैले देखेकै छैन। त्यसैले आफ्नो बर बुझारत पनि नगरिकन निस्किने व्यक्तिलाई प्रधानमन्त्रीको रूपमा हेर्न, बुझ्न र स्वीकार गर्न सकिँदैन। त्यसैले म भन्छु, अब नेपाली नागरिकहरूले निर्णय गर्ने बेला आयो, यो मुलुक बचाउने बेला आयो। त्यसैले अबको एउटै मात्रै विकल्प राप्रपा हो। हामी यो कुरालाई जानी बुझिकन मनन गरेर राप्रपामा एकीकृत भएका छौँ। हामी यसमा गर्व गर्दछौँ। त्यसैले आजको यो छोटो प्रेस मिटमा हामी यति मात्रै सन्देश दिन आएका छौँ कि अब यो मुलुक दुईटा कित्तामा विभक्त भइसकेको छ। राष्ट्रवादी कित्ता जसले पृथ्वी पथ बोक्छ, जसले यो मुलुकको एकीकरण गर्यो, उनलाई स्वीकार गर्दछ, मान्दछ, आस्था गर्दछ। अर्को एउटा कित्ता छ, पृथ्वीनारायणको बारेमा अनर्गल प्रचार गर्दछ, पृथ्वीनारायण शाहको विरोध गर्दछ, पृथ्वीनारायण शाह नै थिएनन् भन्ने सम्मको भ्रम छर्दछ त्यो कित्ता। र राष्ट्रिय एकता दिवसका दिन सन्देशसम्म नदिने पार्टी, राष्ट्रिय एकता दिवसका दिन पृथ्वीनारायण शाहप्रति आस्था नराख्ने पार्टी र व्यक्तिहरू यो मुलुकको राजनीतिमा हाबी हुन पाउँदैनन्, हुनु हुँदैन र मतदाताले पराजित गर्नुपर्दछ। मैले यति निवेदन गर्दै अबको यो मुलुकलाई बचाउनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई साथ दिनको लागि तपाईँहरूको मिडियाबाट आम नागरिकहरूमा यो सन्देश पुर्याइदिनुहोस् भनेर तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद डाक्टर साहब, साह्रै राम्रो। अब प्रश्न उत्तर केही छ भने प्रश्न उत्तरतिर 5 मिनट जाउँ। हजुरहरूको केही प्रश्न?
सुरेन्द्र सरलाई नै प्रश्न गर्नु।
ए ल,
हाम्रो सुरेन्द्र भण्डारी चुनाव लड्दै हुनुहुन्छ। गगन थापा को चिन्नुहुन्छ नि होइन?
हो, राइट। हजुर,
काङ्ग्रेसको सभापति गगन थापा भावी प्रधानमन्त्रीको रूपमा हेरिएको छ गगन थापालाई। सजिलो छ गगन थापासँग भिड्न?
मलाई थाहा छ गगन थापाजीसँग भिड्न सजिलो छैन। निर्वाचन भनेको मतदाताले निर्णय गर्ने कुरा हो। आज मुलुक सङ्कटमा छ, मुलुकको अस्तित्व नै समाप्त होला कि भन्ने डर छ। महाराजधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवले पनि बोलिसक्नु भएको छ कि मलाई पनि मुलुकको चिन्ता छ, कतै मुलुकको अस्तित्व नै नरहने हो कि भन्ने। उहाँसम्मले त्यो कुरा बोल्नु भनेको आज मुलुक सङ्कटमा छ भन्ने कुराको प्रश्न हुन्छ। त्यसैले गगनजी कतिचोटि संसदमा पुग्नुभयो मलाई थाहा छैन, 3 चोटि 4 चोटि। उहाँले के गर्नुभयो? उहाँले भ्रष्टाचारको अन्त्य गर्नुभयो कि? भ्रष्टाचारको विरुद्धमा सडकमा हामी लडेका थियौँ, तर उहाँको विरुद्धमा थुप्रै आरोपहरू छन्। उहाँले संसदमा यति लामो समय बसेर पनि भ्रष्टाचारको अन्त्य गर्न सक्नु भएन, तर एमसिसी बोक्नुभयो। आज नेपाली काङ्ग्रेसै हो, एमाले नै हो, माओवादी नै हो जसले मुलुकलाई यो बर्बादीमा पुर्यायो। गगन थापाजी सधैँ सत्तामा हुनुहुन्छ। यो मुलुक बर्बादीमा पुग्नमा गगन थापाजीको पनि उत्तिकै भूमिका छ। त्यसैले काङ्ग्रेसमा म आएँ, म चाहिँ काङ्ग्रेसको नेता भएँ भन्ने आधारमा काङ्ग्रेसले यो मुलुकलाई बर्बाद बनाएको कुरोमा गगन थापाजीले उन्मुक्ति पाउनुहुन्न। तर काङ्ग्रेस, एमाले र माओवादीभित्र भएका असङ्ख्य देशभक्त राष्ट्रवादी व्यक्तिहरू छन्, उहाँहरूलाई म सलाम गर्दछु, तर उहाँहरूलाई निवेदन गर्छु, अब तपाईँहरूले हामीलाई साथ दिनुहोस्, अब तपाईँहरू त्यहाँबाट निस्किनुहोस्, निस्किन सक्नुहुन्न भने भोट चाहिँ हामीलाई दिनुहोस्। त्यसैले मेरो गगन थापा विरुद्धको यो उम्मेदवारी, सायद गगनजी 4 नम्बर उठ्नु भएको छ छैन मलाई थाहा छैन, तर उहाँ सधैँ त्यहीँबाट जितिरहनु भएको छ, उठिरहनु भएको छ। यदि उहाँ उठ्नुहुन्छ भने नि मलाई केही भन्नु छैन, उठ्नु भएन भने नि केही भन्नु छैन। उठ्नुभयो भने पनि मेरो यो उम्मेदवारी एमसिसी वादीको विरुद्धमा हो, भ्रष्टाचारीहरूको विरुद्धमा हो, इन्डियासँग साँठगाँठ गर्नेहरूको विरुद्धमा हो, पश्चिमाहरूसँग साँठगाँठ गर्नेको विरुद्धमा हो, मुलुकको सार्वभौम सत्ता, मुलुकको अस्मिता र राजनीतिक स्वाधीनताको लागि। त्यसैले म यो कुरा प्रश्न छु र मतदाताले अब व्यक्तिलाई हेरेर होइन, हिजो कसले जित्यो भनेर होइन, कसको एजेन्डा ठिक छ भनेर मत दिनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। प्रश्नको लागि धेरै धेरै धन्यवाद।
यतिखेर चाहिँ झापाको चुनाव चाहिँ झापा क्षेत्र नम्बर 5 एकदमै रोचक बनेको छ। अब तपाईँहरूको पार्टीबाट उम्मेदवार को उठ्दै हुनुहुन्छ? झापाको चुनाव कस्तो होला झापा क्षेत्र नम्बर 5 को?
यो विषयमा मलाई जानकारी छैन, त्यसैले मैले यहाँको प्रश्नको उत्तर दिन सकिनँ। प्रत्येक नेपाली नागरिकलाई उम्मेदवार बन्ने, जित्न लालित हुने, त्यसको लागि काम गर्ने अधिकार हुन्छ। जोसुकै उठ्नु भए पनि त्यसमा हाम्रो भन्नु केही पनि छैन। हाम्रो पार्टीबाट को उठेको छ मलाई थाहा नभएकोले मैले केही पनि भन्न सकिनँ।
राप्रपा र एमालेको त्यहाँ साँठगाँठ छ भन्छन् नि।
सायद राप्रपाले हामी कसैसँग पनि सहकार्य नगरिकन छुट्टै उठ्छौँ, हामी स्वतन्त्र रूपमा आफ्नै अस्तित्वमा उठ्छौँ भनेर भनिसकेको छ। मैले त्यतिसम्म चाहिँ जानकारी पाएको छु।
जस्तो रवि लामिछानेको दुईटा मुद्दा फिर्ता लिएको छ नि सरकारले, यो विषय चाहिँ के होला?
त्यो एकदमै गलत छ। त्यो विषयमा सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। भोलि यसको बहस छ, त्यो बहसमा म पनि संलग्न छु र म रवि लामिछानेको विरुद्धमा बहस गर्छु। धन्यवाद।
सरकार यो हाम्रो चाहिँ अग्रगमनतिर जानुपर्छ हाम्रो समाज भनिन्छ होइन। तपाईँ लोकतन्त्र विश्वास गर्ने मान्छे, तपाईँलाई राजा चाहिँ किन चुज गर्नुभयो? राजा भनेको त यो पश्चगामी हो भन्छन् नि।
राजा पश्चगामी भन्ने जुन भाष्य बनाएको छ त्यो एकदमै गलत भाष्य, किनकि यो मुलुकको अस्तित्व भनेको चाहिँ मुलुक निर्माताहरू र नागरिकहरूको बिचको सहकार्य, सद्भाव, एकताले मात्रै बाँच्दछ। हामी जियो पोलिटिक्समा जुन अवस्थामा हामी छौँ, नेपाल जुन अवस्थामा छ, यो अवस्थामा अहिलेको गणतन्त्रले कहाँ पुर्यायो? सिंहदरबार जलाउनेमा पुर्यायो, सर्वोच्च जलाउनेमा पुर्यायो, युवाहरूलाई विदेशमा पुर्यायो। कसैलाई पनि आफ्नो मुलुकप्रति म मुलुकमा बसेर केही गर्न सक्छु भन्ने भावना छैन। आज आर्थिक रूपमा मुलुक क्राइसिसमा गइसकेको छ, राजनीतिक रूपमा क्राइसिसमा छ। यो अवस्था जुन गणतन्त्रले सिर्जना गर्यो त्यसले के कुरा प्रश्न पार्यो भने यो मुलुकका निर्माता पृथ्वीनारायण शाहका वंशजलाई संविधान सम्मत रूपमा संविधानभित्र एउटा संवैधानिक राज संस्थाको रूपमा राख्दाखेरि मुलुक एकताबद्ध हुन सक्दछ, मुलुक बाँच्दछ र मुलुकले निकास पाउँदछ। त्यसैले जुन शक्तिले मुलुकको अस्मिता बचाउँदछ त्यो शक्ति पश्चगामी हुँदैन। मुलुक नबाँचे केही पनि बाँच्दैन। त्यसैले जुन शक्तिले मुलुक बचाउँछ, जुन शक्तिले मुलुकको गरिमा कायम गर्दछ त्यो पश्चगामी हुँदैन, त्यो जहिले पनि प्रचण्डको भाषामा अग्रगामी हुन्छ। त्यसैले म भन्छु राज संस्थाको एजेन्डा यो मुलुकको अग्रगामी एजेन्डा हो। त्यो एजेन्डा बिना यो मुलुकको अस्तित्व सङ्कटमा हुन्छ। त्यसैले मुलुकको अस्तित्वको लागि हामीले त्यो एजेन्डा रोजेका हौँ।
अन्तिममा तपाईँले अघि भन्नुभयो नि हामीले सामूहिक गिरफ्तारी दियौँ भनेर, कानुनको प्र्याक्टिस गरिरहेको एउटा वरिष्ठ अधिवक्तालाई म राजनीतिमै आउनुपर्छ भन्ने चाहिँ किन लाग्यो?
हजुर,
तपाईँले त कानुनबाटै आफ्नो कन्ट्रिब्युसन गरिरहनु भएको थियो। अब यहाँ कलाकार राजनीतिमा आउने, पत्रकार राजनीतिमा आउने, वकिल राजनीतिमा आउने सबैलाई यो राजनीति नै चाहिएको चाहिँ किन हो?
बहुत राम्रो प्रश्न गरिदिनु। मैले त भनेको थिएँ म तपाईँहरूको सहयोगको लागि मैले राप्रपामा प्रवेश गरेँ, म तपाईँहरूलाई सहयोग गर्छु, मलाई चुनावमा उठ्नु पनि छैन। तर उहाँहरूले भन्नुभयो तपाईँले मुलुकमा जति अहिलेसम्म योगदान गर्नुभएको छ, कानुनी क्षेत्रमा जुन योगदान गर्नुभएको छ, संसद पनि कानुन बनाउने ठाउँ हो, तपाईँहरू जस्ता व्यक्तिहरू संसदमा आउँदाखेरि सहयोग हुन्छ, त्यसैले तपाईँहरू आउनुहोस् भनेर पार्टीले गरेको निर्णयलाई स्वीकार गरेँ। मेरो व्यक्तिगत रूपमा मलाई कहीँ उठ्ने इच्छा थिएन। मैले जे काम गरिरहेको छु मलाई त्यसैमा म रमाएको व्यक्ति हुँ, त्यहीबाट मैले योगदान गरिरहेको व्यक्ति हुँ। त्यसैले म एउटै कुरा भनौँ कि जुन बेला हामी नागरिकताको विषयमा यो मुलुकमा लडिरहेको थियौँ, गगनजीहरू नागरिकता बेच्ने नागरिकता ऐन संसदबाट पास गरिरहनु भएको थियो। त्यसैले म भन्छु संसदमै सबै कुरा जानुपर्छ, सबैजना जानुपर्छ भन्ने छैन। हामी आफ्नो ठाउँबाट कन्ट्रिब्युसन गर्न सक्छौँ। तपाईँ मिडियाबाट गर्नुहुन्छ, हामी कानुन क्षेत्रबाट गर्छौँ। तर आज मुलुक सङ्कटमा परेको र मुलुक बचाउनु पर्ने आवश्यकता परेकाले तपाईँ हामी जस्ता व्यक्तिहरूले पनि एक हदसम्म राजनीतिक कर्मीहरूलाई सहयोग गर्नु परेको छ। धन्यवाद।